यदि साथीहरू भैँसीको यस्तो गाला फुल्यो, तलको चाहिँ चेपो फुल्यो हैन, पछाडिको भागहरू पनि फुल्यो अथवा सुनिने अनि गिर्खा जस्तो देखिने ठाउँ ठाउँमा त्यस्तो किसिमको समस्याहरू तत्काल यो भैँसीलाई आउने रहेछ। जस्तो प्रकारले यो बिहानसम्म पनि थिएन अनि अचानक यो तपाईँको 2-3 बजेबाट सुरु भयो, त्यसपछि 5-6 बजेसम्ममा त यो धेरै नै फुल्दै गयो र पछाडि पनि तपाईँको पिसाब फेर्न साथ 4-5 मिनटमै फुल्न थाल्यो। र यस्ता किसिमका समस्याहरू भैँसीलाई तुरुन्त आयो भने भैँसीको शरीरभित्र पानीका झिलझिल फोका फोकाहरू हुने खालको यो समस्या हो अरे। यस्ता समस्याहरू आए भनेदेखि भैँसी तुरुन्त मर्न पनि सक्ने रहेछ।
डोरी हुन्छ। केही त हिजोको जस्तै बाँध्ने त होला।
त्यस कारणले हामीले यो जुन चाहिँ दबाई छ, यो दबाईको चाहिँ नि प्रयोग गर्दैछौँ। र यहाँ हाम्रो शोभराज भाइले औषधि पनि बनाउँदै हुनुहुन्छ साथीहरू। यस्तो जब भैँसी यसरी बिरामी हुन्छ, कुनै पनि पशुहरू तपाईँहरूले चाहिँ नि आफ्नो नजिकको यो चाहिँ भेटनरियन जो यो सम्बन्धी पशु विशेषज्ञहरू हुनुहुन्छ उहाँहरूलाई बोलाएर यो गर्नुपर्छ। तपाईँहरूले हेराउनेतिर, चराउनेतिर, लागो भागोतिर लाउनु भयो भने तपाईँहरूको भैँसी एकछिनमै जान पनि सक्छ। र तत्कालै तपाईँहरूको यस्तो चाहिँ नि औषधि मूलो भएन भने तपाईँहरूले कमसेकम हैन घरेलु औषधिहरू, टिउर, सिलटिउर के आँखे टिउर होइन फेरि सिलटिउर, यस्तो चिजहरू होइन, लसुन ससुन चाहिँ पोलेर त्यस्ता त्यस्ता चिजहरू जुन चाहिँ हामीले घरेलु रूपमा प्रयोग गरिन्छ, थोरै अब यस्तै पातीहरू भयो होइन, अरू अरू चिजहरू पनि थुप्रै औषधिहरू हुन्छन् गाउँघरमा सोधेर त्यो चिजहरू खुवाउनतिर लाग्नु होला। तपाईँहरूले यदि चाहिँ आत्तिएर खालि लागो भागो भनेर 2-4 घन्टा बिताउनु भयो भने भैँसी जान पनि सक्छ। र हुन त अहिले धेरै किसिमका भ्याक्सिनहरू आइसकेका छन्, गाउँ गाउँमा लगाउँदै गइरहेको छ, तर कुनै कुनै रोगहरू यस्ता हुन्छन् जसले शरीर फुल्ने, पानी पानी जस्तो हुने होइन, भित्रको शरीरहरूले अङ्गहरूले काम नगरेर 2-3 घन्टामै भैँसी मर्ने पनि, पशु प्राणीहरू मर्ने पनि हुने समस्या आउँछ। र अहिले हामीले भैँसीलाई हाम्रो विशेषज्ञ अनुसार यसरी कोपेर यसमा सुई त्यही औषधि लगाउँदैछौँ साथीहरू। र मैले यो तपाईँहरूलाई ज्ञान होस् भनेर एउटा सामान्य कुरो पनि होइन, यस्तो हुँदाखेरि हो उहाँ चाहिँ सरले ठिक भन्नुभयो, हामी चाहिँ हेराउने चराउने भन्दा चाहिँ औषधितिर लाग्नुपर्ने रहेछ भन्ने कुरा तपाईँहरूलाई ज्ञान होस् भन्ने उद्देश्यले मैले तपाईँलाई यो भिडियो बनाएर अपलोड गरेको हो। र लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गरेर आफ्ना घरमा पशु पालन गर्नुभएका आमाबा, दाजुभाइ, दिदीबहिनीलाई सेयर गरेर छरछिमेकीलाई जानकारी पनि दिनुहोला। हस्, धन्यवाद।